In March 2019, the number of Chinese tourists was 17,300, but by 2025, this number has fallen to 11,000. Before the COVID-19 pandemic, the number of tourists from India and China was similar. However, while Indian tourist numbers have recovered to pre-pandemic levels, the number of Chinese tourists has not seen the same growth.
चाइनाबाट चाहिँ पनि हामीले हेऱ्यौँ भने बिफोर कोभिड लेभलभन्दा साह्रै कम छ। त्यो पनि त्यहाँ चाहिँ के छ भने जस्तो अहिले 2019मा जति धेरै फ्लाइटहरू कनेक्ट थिए त्यति फ्लाइटहरू अझै कनेक्ट भइसकेका छैनन् र मुख्य कारण यही नै हो। र बिचमा चाहिँ मार्केटिङ प्रमोसन पनि मैले अघि भने एक्टिभिटिजहरू इन्डियामा बरु दुई चार ठाउँमा भएको थियो, चाइनातिर त अलमोस्ट जिरो जस्तै थियो। अनि त्यो भएर अब अहिले हामीले पछिल्ला 3-4 महिनामा गरेका छौँ र आउने 2 महिनामा फेरि दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू त्यहाँ गर्दैछौँ।
Likewise, the number of Indian tourists was 30,000 in 2024, but in 2025 it has decreased by 30% to just 21,400. According to data released by the Tourism Board, the number of tourists from 30 countries has decreased in March 2025. Business owners are hopeful that tourist arrivals will increase now that the Tribhuvan International Airport, which had been operating for only 10 hours a day for the past 5 months, has resumed 18-hour daily operations from Tuesday.
Travelling concept चाहिँ के छ भने हिजो जस्तो एक वर्ष अगाडि टिकट बुक गरेर प्लान बनाएर जाने चलन छैन। एटलिस्ट 3 महिना अगाडि, 4 महिना अगाडि, 5 महिना अगाडि चाहिँ बुक गरेर जाने जुन एउटा प्रचलन बढेको छ, त्यो पनि डिजिटल कारणले, इन्फर्मेसनको एभाइबिलिटीको कारणले, यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ घटेको हो। जहाँसम्म लाग्छ अब आजबाट चाहिँ 6 घन्टा मात्रै एयरपोर्ट चाहिँ बन्द हुने भन्ने चाहिँ जुन सूचना एक महिना अगाडि नै आएको थियो, त्यसले गर्दा डेफिनेटली फ्लाइट बढ्छ।
यसपालि खुम्बुमा अस्ति हाम्रो हेलिकप्टर अपरेसन बन्दै भन्ने किसिमको कुराहरू पनि उठाए, जुन कुरा अलिकति राम्रो कुरा थिएन। किनभने विदेशबाट चाहिँ नेपालमा आउनेहरूले चाहिँ मेरो चाहिँ इनकेस त्यहाँ चाहिँ जाँदाखेरि मेरो चाहिँ समयमा उद्धार हुन्छ कि हुन्न, मैले चाहेको मर्निङ फ्लाइट गर्न सकिन्छ छैन, मैले चाहे अनुसारको चाहिँ त्यहाँ हेलिकप्टर उडाउनु मिल्छ कि मिल्दैन, जानु मिल्छ कि मिल्दैन भन्ने कुरा धेरै कुराहरू सोध्छ नि। त्यो कुरा सोद्धाखेरि यस्तो किसिमको चाहिँ म्यासेजहरू चाहिँ गइसकेपछि यहाँको चाहिँ अलिकति अस्थिरताको चाहिँ सिचुएसनहरू देखिएपछि पनि अलिकति त्यसले पनि केही इम्प्याक्ट त परेछ।
In March 2024, Nepal welcomed 128,000 tourists, but this year that number has decreased by nearly 7,000, falling to only 121,000. Among South Asian countries, while the number of tourists from India has decreased, there has been a slight increase in the number of arrivals from Sri Lanka, Bangladesh, and Bhutan. Overall, the number of tourists from South Asia has decreased by 13%, and the number of tourists from Europe has also fallen by 10%.